प्रज्वल भाइ, एक मिनट। भाइ नमस्ते, धन्यवाद।
होइन, मेरो केही पनि नमस्ते।
अहिले तपाईँ स्थानीय भर्खर मात्रै आउनुभयो होइन? अहिले यो तपाईँले यो 4 नम्बर ढुङ्गे कला पार्कभित्र जति पनि ढुङ्गामा बनेको संरचनाहरू तपाईँले हेरिसक्नु भएको छ। खैँटारकै बासिन्दा भइसकेपछि जुन अब उहाँको नेतृत्वमा, अध्यक्षज्यूको नेतृत्वमा जुन बनिराखेको संरचनाहरू हामीले हेऱ्यौँ होइन, तपाईँले पनि हेर्नु भएको छ।
हजुर हजुर
र उहाँले 2.5 वर्षको अवधिमा हाम्रो तल ज्येष्ठ नागरिक पार्कदेखि लिएर 4 नम्बर वार्ड कार्यालयदेखि लिएर यो अझै ढुङ्गे कला पार्कको यहाँसम्म संरचना बनिरहँदाखेरि तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् न। अब अझै पनि वडा अध्यक्षज्यूको लगभग 2 वर्ष उहाँको कार्य अवधि छ होइन?
हजुर।
त्यतिमा उहाँले के गर्नुपर्छ, अब उहाँ अब कसरी जानुपर्छ, अथवा स्थानीय जनताहरूले वडा अध्यक्षज्यूमाथि के अपेक्षा गर्छन् होला सर?
मलाई चाहिँ अहिले यहाँ जे भए पनि यो 4 नम्बर वडा एउटा वडावासी भएर बस्दै गर्दा एकदमै गर्व गर्नुपर्ने कुरा छ।
हजुर। हजुर।
नेता अहिलेको जेनेरेसनमा, न्यू जेनेरेसनमा खोजेको नेता चाहिँ यस्तो हुनुपर्छ जसले आफ्नो लागि भन्दा पनि बेसी समाजको लागि आफ्नो यो काम कार्यव्यस्तता छोडेर पनि आफ्नो समाजको लागि, आफ्नो जनताको लागि, आफ्नो सेवकको लागि चाहिँ यतिसम्म गर्न सक्ने यस्तो नेता चाहिँ खोज्नुभएको धेरै पहिलादेखि नै हो। तर अहिले पछिल्लो समय जुन हाम्रो अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ, उहाँले गर्नुभएको यो कार्य, उहाँको यो सुरुवातीदेखि नै आज यो नसोचेको ठाउँहरू यस्तो भयो, यो सोच्दै नसोचेको ठाउँहरूमा यस्तो भइरहेको छ र यसरी डेभलप भएर जानु भनेको उहाँको यो कार्यकालमा छोटो अवधिमा होइन, अब उहाँ पुरा सकेको पनि छैन, यो छोटो अवधिमा यतिसम्म हुनु भनेको चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो।
हजुर।
र हाम्रो प्लस पोइन्ट हाम्रो के छ भने हामीलाई अझ धेरै ऊर्जा पनि मिलिरहेको छ। यो गाउँको विकास भइरहँदै गर्दाखेरि अब हामीलाई यहाँनिर हामी पनि यो वडाको है भनेर चाहिँ भन्न पनि अब निर्धक्क साथ भन्न पनि अलिकति गर्व लाग्छ क्या।
एकदम।
उहाँहरू जस्तो भनेको एउटा आइडल मान्छे हो, उहाँहरू धेरै कुरामा अघि भइरहनु भएको हुँदाहुँदै पनि यो कुरा चाहँदा चाहँदै पनि गर्नु नसक्दाखेरि अहिले पछिल्लो समय यो कुरा उहाँहरूले गर्नु हुँदाखेरि चाहिँ एकदमै गर्व लाग्छ मलाई, एकदमै खुसी लाग्छ। र आउने दिनहरूमा पनि उहाँको चाहिँ अबको मेरो पर्सनली मेरो बुझाइमा चाहिँ के छ भने अबको आउने दिनमा चाहिँ उहाँको यो एउटा वडा मात्रै नभएर, हुन त फेरि मेयरमा पनि एउटा नगरपालिकामा पनि छनु त एकदमै होनहार मान्छे हुनुहुन्छ, मेयर साहबजी हुनुहुन्छ आदरणीय, तर त्यो हुँदाहुँदै पनि हाम्रो हर्कराज सर हुँदाहुँदै पनि, मेयर साहब हुँदाहुँदै पनि, तर पनि हामी यो 4को वडालाई चाहिँ मेरो बुझाइमा चाहिँ के छ भने मेरो मात्रै नभौँ, एज अ यहाँ 4 नम्बर वासीहरू, वडावासीहरूको बुझाइमा के छ भने चाहिँ उहाँलाई चाहिँ योभन्दा पनि अझ धेरै माथिको पोस्टमा देख्न पाइएको भए, योभन्दा माथि हुनुभयो भने योभन्दा अझै धेरै विकास हुन्थ्यो कि यहाँको धरान 4 नम्बर वडावासीले मात्रै नभएर होल एउटा धरानले चाहिँ एउटा राम्रो लिडर पाउँथ्यो कि होइन, उहाँहरूले राम्रो विकास पाउँथ्यो कि, त्यो कुरामा चाहिँ मेरो पनि ठुलो अपेक्षा हो।
एकदम एकदम। हजुर, हर्कराज साम्पाङज्यू होइन? हजुर।
उहाँ चाहिँ त्यो ठाउँमा पुग्नु पाए, हामीले पुर्याउन सकौँ भन्ने मेरो चाहिँ ठुलो धारणा हो।
हजुर।
मलाई चाहिँ त्यही मेरो अपेक्षा चाहिँ त्यही नै हो।
हजुर हजुर। त्यस अब सबैले 84 84 भनिरहँदाखेरि यहाँहरूको पनि अपेक्षा के रहन्छ भने जस अब वडादेखि लिएर नगर तहसम्मको पनि अध्यक्षज्यूको त्यो भूमिका रह्यो भने हुन्थ्यो भन्ने अपेक्षा रहन्छ होइन सर?
हजुर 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 एकदमै।
ल, अब अर्को चाहिँ के छ भने तपाईँको जुन यो मैले तपाईँलाई के क्वेसन गर्छु भने जुन यो सरसफाइ गर्ने अभियान पनि अब बिहिबार पर गोर्खा चौतारीमा गइराख्नु भएको छ होइन?
अब हजुर,
अनि विकली शनिबार पनि हर्क साम्पाङज्यूको मेयर साहबको उहाँको भिजन अनुसार कोका खानेपानी 2 सेसनमा पनि उहाँ पनि अनिवार्य गइराख्नु भएको छ। त्यसो अब हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको अभियान यो कतिको जनताले कसरी बुझाएको छ, कतिको राम्रो छ, यो तपाईँको बुझाइ चाहिँ के रहन्छ? जस्तै अब त्यो विषय एउटा भयो। अर्को विषय चाहिँ तपाईँको यो सरसफाइ सम्बन्धी चाहिँ अब मेयर साहब आउनु भएर म चाहिँ धनबहादुर वडा अध्यक्षले सिक्यो भन्ने पनि छ, यो त्यस्तै हो कि या अथवा खैँटारको निम्ति अथवा धरानको निम्ति चाहिँ वर्तमान वडा अध्यक्षज्यूले चाहिँ अगाडिबाटै यहाँ उहाँले योगदान गर्दै हुनुहुन्थ्यो अथवा सरसफाइ अभियान चलाउँदै हुनुहुन्थ्यो अथवा श्रमदान गर्दै हुनुहुन्थ्यो, के छ सर यहाँहरूको बुझाइ?
मेरो बुझाइमा सरस्वती के छ भने एज अ आदरणीय मेयर साहबज्यू हर्कराज साम्पाङज्यू आएर मात्रै यो सरसफाइ, यो अभियान, श्रमदान सुरु भएको हो जस्तो मलाई लाग्दैन।
हजुर। हजुर। सर।
यो चाहिँ हाइलाइटमा आएर मात्रै सायद सबले थाहा पाउनुभयो होला, पब्लिकले थाहा पायो होला होइन। यो पछिल्लो समय मात्रै अहिले यो भाइरल हुन थालेको यो सोसल मिडियाबाट, त्योभन्दा अगाडिबाटै अध्यक्षज्यूले चाहिँ एउटा अभियानै चलाउनुहुन्थ्यो होइन।
हजुर।
अहिले ठ्याक्क के भइदियो भन्दाखेरि चाहिँ अध्यक्षज्यू उहाँको कपिराइट चाहिँ म मान्दिनँ, किन भन्दाखेरि आदरणीय मेयर साहबज्यू हर्कराज साम्पाङज्यू आए पछाडि यो ठ्याक्क हाइलाइट भयो। त्योभन्दा अगाडि चाहिँ उहाँले यो अभियान धेरै चलाउनु भएको, धेरै वर्षदेखि गरिरहनु भएको हो।
अगाडिबाट होइन? हजुर।
र मलाई लाग्छ यो बस्ती व्यवस्थापन भएर यत्रो हुनुमा, यो जग्गा बस्नुमा, यो बस्ती बस्नुमा चाहिँ अध्यक्षज्यूको एकदमै ठुलो हात छ। किनभने उहाँको नेतृत्वले गरेर आज यो बस्ती बचेको छ। हिजो नभए हिजोको दिनमा यो बस्ती घारी थियो भने आज कोही कोही मान्छे मात्रै बस्थ्यो भने यहाँको मान्छेहरूले छोडेर भागिसकेको पनि थियो, कति मान्छेहरू छोडिसकेको पनि थियो क्या। उहाँहरूलाई यहाँको जग्गा किनेकोमा यहाँनिर किनेर पनि बस्नु चाहिँ मैले नबस्ने नै उहाँहरूले निर्णय गरिसक्दाखेरि पनि यो चाहिँ उहाँहरूले गरेर आज यो जोगेर आज यो ठाउँसम्म आइपुगेको छ। र यो बस्तीलाई आज यो सबै समग्रमा हेर्ने भने यो टोललाई सरसफाइदेखि लिएर सबै कुराको अभियान गर्ने चाहिँ उहाँले चाहिँ यो पालादेखि मात्रै होइन, उहाँले चाहिँ उहाँ योभन्दा अगाडि उहाँ सदस्य हुँदादेखि त्योभन्दा अगाडिदेखि नै क्या उहाँको चाहिँ एकदमै राम्रो योगदान छ। उहाँ चाहिँ एकदम निस्वार्थ भावनाले लाग्नुहुन्छ, हाम्रोलाई भन्दा पनि राम्रो बनाऊँ, हाम्रो टोललाई राम्रो बनाऊँ भन्ने मात्रै छ उहाँहरूको चाहिँ, एकदम निस्वार्थ भावनाले लाग्दिनुहुन्छ। त्यो चाहिँ म चाहिँ उहाँको कपिराइट भन्न मलाई चाहिँ रुचाउँदिनँ, किनभने ठिक हो पछि आएर यो पपुलारिटी भयो होला, तर त्योभन्दा अगाडि चाहिँ सुरुवातै गर्नुभएको थियो जस्तो लाग्छ।
योभन्दा हाम्रो मेयर साहब, आदरणीय वर्तमान मेयर साहब आउनुभन्दा अगाडि नै वर्तमान हाम्रो वडा अध्यक्षज्यूको चाहिँ उहाँहरूको यो कार्यक्रम चाहिँ चलिरहेको थियो। उहाँको अमूल्य योगदान वडा सदस्य हुँदाखेरि पनि उहाँको यो भूमिका रह्यो सरसफाइमादेखि लिएर यो विकास काममा चाहिँ उहाँ अग्रता नै हुनुहुन्थ्यो, होइन सर?
एकदम एकदम उहाँ चाहिँ एकदमै अगाडि नै हुनुहुन्थ्यो, मलाई चाहिँ त्यही लाग्छ।
ल धन्यवाद सर, धन्यवाद।
हजुर।